Hello guys, welcome to my channel New Reni Vlog. अनि आज चाहिँ पोनीटेल बनाएको, जहिले गुटी गुटी जहिले गुटी गुटी पारिराखेको हुन्छ नि त मैले, आज यस्तो बनाएको। आज नि यस्तो शीत परेको छ है, यस्तो हिँड्दाखेरि गर्मी हुन्छ, त्यही भएर पातलो कपडा लगाएको छु, क्लासमा तातो भइहाल्छ, हिँड्दाखेरि चाहिँ गर्मी भइहाल्छ, रुममा आउँदाखेरि रुममा हिटर भइहाल्छ। अनि त्यही हो गाइस, आज क्लासमा गएर छाता लिन जान्छु। आज हिजो चाहिँ बिर्सेँ म, जसरी पनि छाता लिन जान्छु सोचेको आज ब्रेकमा चाहिँ। त्यही हो गाइस। फाइनली गाइस हामी ठ्याक्क 10 मिनट अगाडि चाहिँ पुगेको छौँ होइन। अब चाहिँ आज प्रेजेन्टेसन छ, त्यसको पनि डर लागिरहेको, प्रिपेयर छैन होइन, बनाउनु त जे पाइ त्यही बनाइदिएको थियो, जति कुराहरू आएको थियो साथीहरूको हेल्प लिएर होइन। नेक्स्ट चाहिँ कस्तो हुन्छ प्रेजेन्टेसन भने पछाडि अगाडि गएर बोल्नु पऱ्यो भने पछाडि लास्टै डर्छ र हो कि म लास्टै डर्छु र हो। प्रभु, अब लिफ्टलाई चाहिँ हाम्रो रुममा कतिसम्म हेर्छु अनि ट्याक्क जानुपर्ने हुन्छ।
Protective gear. We have appropriate placement and care of the patient, meaning that where and how do you handle a patient? When a patient comes
Dementia. People with dementia may not express pain clearly because there are times that, like what our Mary Jane called in their dialect, please, the name again is what? Koi koi. Koi koi, yeah. They might be looking left, but whereas they're thinking right. So it is quite difficult to manage such a patient. And
finally guys है, क्लास लिएर चाहिँ म अनि अब आइक्यूस लिएर क्लास जाँदैछु यता कलेजबाट। त्यहाँ छ साथीहरू। आइक्यूस लिएको क्लास गएर त्यहाँबाट चाहिँ 4 बजिसक्यो होइन, त्यहाँ ल्याङ्ग्वेज क्लास लिएर घर पुग्दा चाहिँ 6 बज्छ, अन्धकारै हुन्छ। आज त म एक्लै हुन्छु, कोही साथी छैन घर जाने, डर लाग्यो भने काललाई बोलाउँछु। त्यही हो गाइस, आजको दिन यसै बित्यो। गाइस म क्लास लिएर होइन अब घर जाँदैछु, एक्लै छु, काललाई बोलाएन because dependent चाहिँ हुनु हुँदैन, इन्डिपेन्डेन्ट भएको राम्रो यस्तो सेफ कन्ट्रीमा होइन। त्यही भएर बोलाएन। Look at this guys, मेरो कपालको लेन्थ यस्तो भइसकेको छ कि यति धेरै झर्छ, यति धेरै झर्छ, यहाँ कपालै छैन, यति धेरै झर्छ, लास्टै झर्छ। अनि भिटामिन डी खानु भनेर भन्नुभएको थियो टिचरले होइन। यहाँ हेर्छु कि फेरि मेरो कहिलेकाहीँ चाहिँ स्टोरेज फुल भएर चाहिँ बन्द भइसकेको हुन्छ। भिटामिन डी किनेर खानु छ, खै किन लास्टै झरिरहेको। यसो त नेपालमा कहिले पनि झर्दैन, झर्न त मेरो कपाल झर्थ्यो, स्ट्रेट गरेको भएर चाहिँ मेरो कपालको हेल्थ चाहिँ बिग्रेकै थियो कि, तर यति साह्रो झर्थेन, लास्टै पातलो भएको छ। अब चाहिँ जान्छु घर, घर गएर खाना खाएर पढ्नु छ गाइस, धेरै पढ्नु छ। त्यही हो गाइस, फेरि डर लाग्छ कि होइन, अनि मन कस्तो सानो छ क्या मेरो। अनि दाङको आमाले भन्नुहुन्थ्यो कि तल्लाको मुटु जस्तो छ मेरो बुहारीको मुटु त भनेर होइन, हुन पनि त्यस्तै छ भनेको। लास्टै डराउने, लास्टै डराउने, यस्तो सेफ कन्ट्रीमा त डराउँछु, अनि उस्तै कन्ट्री भएको भए चाहिँ के हुन्थ्यो मेरो हालत। यस्तो हरियो बोली पछाडि हामी जानुपर्ने हुन्छ। यस्तो अन्धकार छ, यस्तो अन्धकार, यताभन्दा ऊ त्यता अन्धकार छ कि, अन्त एक्लै हिँड्नु पर्दाखेरि चाहिँ डर लाग्छ नि त, मान्छे कोही हुन्नन् बाटोमा। अनि त्यही पनि म जान्छु, I'm strong girl. मलाई हो यो यहाँदेखि नि, यो यहाँदेखि लगभग हाम्रो घर पुगुन्जेलसम्म यस्तै बाटो छ कि, जङ्गल छ, यता त अलिक घरहरू छ होइन, यस्तै जङ्गल जङ्गल छ, त्यहाँ चाहिँ अलिक डर लाग्छ कि, मान्छे त फाटाफुट्टा हिँडिरहेको हुन्छ तर खासै मान्छे हिँड्दैन। यस्तो अन्धकार छ, यस्तो अन्धकार छ। अनि यस्तो अन्धकारमा चाहिँ नडराउने कोही हुन्छ भने प्रभु। यस्तै हो, कलेज गयो आयो है। बिहानदेखि मैले बिहान खाँदै जाँदाखेरि तातो पानी कफी खाएर गएको थिएँ, केही पनि खाएको थिएन है। अनि आज नास्ता मैले बनाएन, हतार भएको थियो, नबनाएर गएको होइन। अनि साथीहरूले चाहिँ फ्राई राइस रोटी लिएर आएको थियो, त्यो खायो होइन। त्यति हो खाएको मैले है। यस्तो भोक लागिरह, यस्तो भोक लागिरह। होप कालुले खाना बनाइराख्नु भएको होस्, नत्र भने पछाडि आफू बनाएर खाँदाखेरि चाहिँ रुन मन लाग्छ कि, तर कहाँबाट आँसु आउँछ नि त, रुन मन लाग्छ, गाह्रो छ जिन्दगी। पानी आफै उतानी आफै गऱ्यो भने चाहिँ नमजा लाग्छ नि त। बच्चाहरूले गरिदिनु भएको छ कि, तर यहाँ आएर धेरै ज्ञानी हुनु, मेरो बुढो धेरै हेल्प गर्नुहुन्छ गर्न चाहिँ, बरु उसलाई चाहिँ बानी छैन, युज टु छैन नि त, त्यही भएर चाहिँ अलिक कहिलेकाहीँ मलाई पनि अप्ठ्यारो लागिरहेको हुन्छ। बट यहाँ चाहिँ एकअर्कालाई सपोर्ट गर्नुपर्छ, मिलेर गर्नुपर्छ सबै कुराहरू होइन। लिटरली पानी पनि 2 बोतल खाएको छु, अनि त्यही साथीले दिएको खाएको होइन, किन्छु भनेको फुर्सदै भएन। गएर खानासाना खाएर गर्नुपर्छ। खाना पाकेको होस्, पाएको भएर चाहिँ पकाउनु पनि पर्छ। त्यही हो गाइस। अनि आज चाहिँ 11/11 पोर्टलले मेनिफेस्टेसन डे, अनि म नि मेनिफेस्ट गरिराखेको छु। अनि 11/11 ठ्याक्क 11 बजे 11 मिनटमा मेनिफेस्ट गर्छु होइन। लास्टै चिसो, लास्टै चिसो छ है, शीतहरू परिराखेको हुन्छ होइन, पानी जम्मा भएको छ भने त्यो पनि पुरा आइस भएको हुन्छ। You can notice होइन, मेरो मुखबाट आइराखेको छ। आज प्रेजेन्टेसन दिन नसकेर नि मलाई यति गाह्रो भयो नि, ओहो बानी छैन कि बोल्ने खासै। म भ्लग बनाउनुको कारण नि होइन, आफूमा आफूमा कन्फिडेन्ट बिल्ड गर्नको लागि हो कि, बानी नभएर नि कस्तो गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ। पढ्ने भन्ने पछाडि सब I'm ready, but यो प्रेजेन्टेसन अगाडिबाट बोल्ने भनेपछि चाहिँ म त लास्टै नर्भस हुन्छु, लास्टै नै। त्यही हो गाइस। गयो भने त हात पनि दुखिरहेको मोबाइल पक्रेर। अब यहाँदेखि घर पुग्न 6-7 मिनट लाग्छ। अर्को घना जङ्गल छ, जङ्गल पार गर्दै जानुपर्छ गाइस। यस्तो छ है यहाँ त, एटलिस्ट धुलीमिली हुन्छ, त्यही भएर पनि धेरै सजिलो हुन्छ बाटोमा, एटलिस्ट लाइट चाहिँ छ नि। यता त अन्धकार छ, यता चाहिँ लाइट छ, त्यसो भए पनि सजिलो हुन्छ। ए एकजना त्यहाँ हिँडिराख्नु भएको छ। प्रायः जसो यहाँ मान्छेको आफ्नै गाडीहरू हुन्छ कि होइन, अनि उहाँहरू गाडीहरूमै हिँड्नुहुन्छ। अनि मान्छेहरू चाहिँ यहाँ एकदम धेरै एक्टिभ, रनिङ सनिङ गरिराखेको हुनुहुन्छ कि, लास्टै एक्टिभ। बुढापाका त नि एकदम धेरै नै एक्टिभ हुन्छ यहाँको चाहिँ। अनि त्यहाँ चाहिँ एकजना हुनुहुन्छ, अनि यो यता साइडमा म मात्रै छु हिँडिरहेको। यो चाहिँ जुन कालो देखिरह नि, यो जङ्गल पार गर्नुपर्छ मैले। अनि त्यस पछाडि आउँछ हामी बस्ने ठाउँ। अब यहाँ पनि त्यहाँको मान्छे उतातिर लागिराख्नु भयो होइन, अनि यो रोडमा म एक्लै हिँडिरहेको छु, पछाडि पनि कोही छैन, अगाडि पनि कोही छैन। अनि लाग्दैन त डर मान्छेलाई, बाटोमा गाडी त हुन्छ, गाडीको आवाज मात्रै छ होइन। यहाँ म भ्लगमा बोलिरहेको, मेरो आवाज मात्रै छ, मान्छेको नै मेरो आवाज अलिक भइरहेको छ यहाँ। I mean मेरो आवाज छ अहिलेलाई चाहिँ, गाडीको आवाज, म अनि यो जङ्गल। That's it. ए प्रभु, अहिलेलाई त ठिकै छ, हिँडिरहेको छौँ ठिकै छ, भोलि पर्सि त यस्तोमा आइस हुन्छ बाटोमा, अनि कसरी हिँड्नु हो प्रभु। यस्तो घना जङ्गल छ, जङ्गल भयो भने सेफ छ है, तर जङ्गल त जङ्गलै हो नि। धन्न यहाँ चाहिँ त्यस्तो टक्सिक एनिमलहरू त्यस्तो डर हुँदैन। डर भयो, डर भयो, यस्तो अन्धकारमा एक्लै हिँड्नु पर्दाखेरि मन अर्कै भएर आउँछ। घर जाँदाखेरि कालुको अनुहार देख्दा पनि खुसी लाग्छ, अँ कोही त छ आफ्नो मान्छे, कोही त छ यहाँ मेरो आफ्नो मान्छे जसले मेरो बारेमा सोध्छ, कसरी स्कुलबाट आउँछ, स्कुल नभनौँ कसरी युनिभर्सिटीबाट आउँछ भन्ने बारे सोध्छ, कोही त छ मेरो आफ्नो मान्छे जस्तो लाग्छ। त्यही कुराले गर्दाखेरि खुसी लाग्छ है। एक्लै आएको भए त असाध्यै स्ट्रेस हुन्थ्यो, असाध्यै नै। म भ्लग बनाउँदै बनाउँदै म पुग्न पुग्न आँटिसकेँ।
साथी नभए पनि नि भ्लग बनाउँदै कुरा गर्दै हिँडिरहेको भएर छिटो पुगे जस्तो फिल भइरहेको। किनभने मोस्ट अफ साथीहरू चाहिँ मेरो यहाँ यता भन्दा पनि उतातिर छ कि स्पा होटलतिर, अनि यता हामी दुईजना मात्र छौँ। अनि उनीहरू ल्याङ्ग्वेज क्लास लिएको छैन, पहिला लिन्थ्यो, आजभोलि त लिएको छैन। अनि म मात्र भयो नि त, अनि त्यही भएर पनि लेट भयो कि। त्यही हो गाइस। गाइस म चाहिँ रुम पुगिसकेँ होइन, खाना चाहिँ रहेछ एटलिस्ट। अब म खाना फटाफट खाएर अनि आकृतिले सौनामा बोलाएको छ, सौना जान्छु। अनि आएर पढ्नुपर्छ, सौना जानै पर्नेछ because मेरो चाहिँ चिसोले गर्दाखेरि मलाई गाह्रो भइराखेको छ नि त। त्यो सौना फेरि हप्ताको एकचोटि मात्रै पाउँछ कि, त्यही भएर जान्छु होइन। त्यही हो गाइस, धन्न खाना चाहिँ खाने भयो। फाइनली गाइस आजको दिन पनि बितिहाल्यो होइन। आज चाहिँ बेस्ट पार्ट भनेको चाहिँ होइन सौना भयो, अनि वर्स्ट पार्ट भनेको चाहिँ प्रेजेन्टेसन चाहिँ राम्रोसँग प्रेजेन्ट गर्न सकेन। यो चाहिँ मेरो लागि नयाँ कुरा सिक भयो होइन। म चाहिँ अब थाहा भयो मलाई, साथीले नै हेल्प गरेको छ, आकृतिले चाहिँ कसरी प्रेजेन्ट गर्नुपर्छ, कसरी बनाउनुपर्छ भनेर उसले मलाई हेल्प गर्यो होइन। अनि अब उसले दिएको आइडियाबाट म बनाउँछु, उसले एउटा डेमो पनि दिएको छ, त्यसरी फेरि म अर्को बनाउँछु होइन। अनि म पनि अलिक राम्रोसँग वेल प्रिपेयर भएर चाहिँ नेक्स्ट टाइम चाहिँ दिन्छु। प्रेजेन्टेसन चाहिँ डाउन बिग्रिहाल्छ होइन, but I will give my best next time. अनि न्यू एक्सपिरियन्स हो नि त, थाहा नै पाइरहेको हुँदैन कि मान्छे कसरी दिनुपर्छ के गर्नुपर्छ भनेर, तर लड्दै पढ्दै सिक्नुपर्छ अब होइन। अनि जस्ट धेरै कुराहरू सिक्ने अपर्च्युनिटीहरू पाइराखेको छु, सिकी पनि राखिरहेको छु, फ्युचरमा पनि सिक्नै पर्ने हुन्छ होइन, सिक्दै जान्छु। मेरो लागि त धेरै कुराको प्लस पनि भइराखेको छ होइन। त्यही हो। अनि त्यस पछाडि धेरै टाउकोहरू दुखिराखेको थियो कि मलाई फर्केर आउँदाखेरि उताबाट ल्याङ्ग्वेज क्लासहरू सबै अनि क्लासहरू सकेर ल्याङ्ग्वेज क्लास लिएर घर फर्किँदाखेरि एकदम टाउको दुखिरहेको थियो। अनि सौना पनि लियो। अहिले चाहिँ कस्तो सौना लिए पछाडि सौनाको धेरै धेरै बेनिफिटहरू छ होइन। अनि आफ्टर सौना चाहिँ यस्तो मिठो निद्रा लाग्छ, यस्तो मिठो निद्रा लाग्छ, अनि माइन्ड पनि एकदम धेरै फ्रेस हुन्छ होइन, अनि बडी नै फ्रेस हुन्छ कि not only mind. त्यही हो गाइज, त्यही चाहिँ राम्रो भएसम्म हेरिदिनु भएकोमा thank you so much guys, lots of love, keep watching, keep supporting me. अनि मेरो जर्नी चाहिँ अहिलेको सिचुएसनमा यस्तो छ, पछि आउने सिचुएसनमा कस्तो हुन्छ सब कुरा म सेयर गर्दै गर्दै जान्छु ल।